हामी होमस्टे तालिमको सन्दर्भमा लिएर यो डाँडाबजार क्षेत्रका सामुदायिक होमस्टे अध्ययन अवलोकन गर्ने र सहभागीलाई जानकारी गराउने सन्दर्भमा हामी आइपुगेका छौँ र हाम्रो केराबारी गाउँपालिकाका आदरणीय प्रमुख प्रशासकीय सर सुभाष सर हुनुहुन्छ। उहाँ सर नमस्कार हजुर।
नमस्कार,
यहाँलाई म संक्षिप्तमा यो होमस्टे तालिम गर्नुको उद्देश्य, पालिकाले लिएको चाहिँ दृष्टि, अब यसमा चाहिँ के छ अलिकति सर संक्षिप्तमा भनिदिनु न।
धन्यवाद। केराबारी गाउँपालिकाको 1 नम्बर वडा पार्टी गाउँ क्षेत्रमा पनि होमस्टे सञ्चालन गर्ने सम्भाव्यता राम्रो देखिएको कारणले गर्दा गाउँपालिकाले चालु आर्थिक वर्षको बजेटबाट होमस्टे तालिम सञ्चालन गर्ने कार्यक्रम राख्यो। सोही सिलसिलामा वडा नम्बर 1 मा कार्यक्रम धमाधम सुरु हुँदैछ।
हजुर।
सर र मैले पनि बुझ्दाखेरि कार्यक्रम राम्रो सफल रूपमा भइरहेको थाहा पाएँ।
हजुर।
र आज सहभागीहरू यो धनकुटा गाउँपालिकाको डाँडा बजार क्षेत्रमा रहेको होमस्टेमा पनि यहाँको होमस्टे व्यवस्थापन कसरी भइरहेको छ भनेर अध्ययन अवलोकनमा आउनुभएको भन्ने जानकारी लिएको कारण उहाँहरूसँगै यहाँको वातावरणमा म पनि उहाँहरूसँगै अध्ययन अवलोकन गरौँ, यहाँको व्यवस्थापकीय पक्ष पार्टी गाउँमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ सिकाइलाई उहाँहरूसँगै लिएर अगाडि बढौँ भन्ने हिसाबले म यहाँ आएको छु।
हजुर।
आशा छ, विश्वास छ, हाम्रा सहभागी साथीहरू दिदीबहिनीहरूले अवश्य पनि आजको यो अवलोकन पश्चात अझ उत्साहित भएर बाँकी अवधिको तालिम पनि राम्रो तरिकाले सम्पन्न गर्नुहुनेछ र तालिम समापन सँगसँगै उहाँहरूमा एउटा ऊर्जा प्राप्त हुनेछ, जसले गर्दा हाम्रो वडा नम्बर 1 को पार्टी गाउँमा तालिम लिने दिदीबहिनीहरूले होमस्टे सञ्चालन गर्न सक्नुहुनेछ। Thank you.
हुन्छ, धन्यवाद हजुर। अब हाम्रो केराबारी गाउँपालिका वार्ड नम्बर 1 को कार्यालयको तर्फबाट नै हजुरलाई धेरै धेरै धन्यवाद, अनुगमनको लागि आइदिनु भयो, भिजिट गरिदिनु भयो। हामी धेरै हर्षित खुसी छौँ र हाम्रो होमस्टे एकदम सफल भएर जान्छ भन्ने हाम्रो पनि विश्वास छ। हजुर सर, धन्यवाद।
ओके।
हामी डाँडा बजारमा छौँ भन्ने प्रमाण पेसको लागि ल।
अब के गर्नु त भन्ने यस्तै हो। यसो भनौँ न।
हजुर,
घरमा सासो टेकिदिएर पो जानु।
सबै साथीहरू मेरा यी ठाउँ ठाउँका हुनुहुन्छ।
मेरो झापा हो आमा।
इलाम, झापा।
म्यामको झापा, मेरो इलाम।
अब तपाईँले चिन्न खोज्ने भने समय भएको हुनुहुन्छ, अब बाजेदेखि भन्दै ल्याउँदा मात्रै चिन्नुहुन्छ होला को हो को हो नि। अब
हजुर आमा नमस्कार। हजुर हाम्रो तपाईँ अध्यक्ष हुनुभयो, नमस्कार हजुर। उपाध्यक्षज्यूको मम्मी हुनुहुन्छ नि? ए सर तपाईँको मम्मी हुनुहुँदो रहेछ नि सर?
आमा हो, 90 वर्ष पुग्नु लाग्नुभयो, 86 क्रस
ए कति 90 वर्ष पुग्न लाग्नुभयो।
हो।
ए ल हजुरआमाको दीर्घ जीवनको हामी कामना गर्छौँ होइन त। सानो बाबा बेबी
अनि चाहिँ तपाईँ चाहिँ खिचिराख्नु
तल खुवाउनु भयो।
मिठो सुन्तला हामीलाई खुवाउनु भएकोमा सर तपाईँलाई धेरै धेरै धन्यवाद। हस्
त्यहाँ एकछिन राख्नु त।
ल हजुरहरूलाई नमस्कार, स्वागत छ है त। हाम्रो साँगुरीगढीको आदरणीय अध्यक्ष, पूर्व अध्यक्ष कुमारजङ याखा र यसै साँगुरीगढी गाउँपालिकामा लामो समयसम्म प्रमुख प्रशासकीय अधिकृतको रूपमा रहनुहुने हाम्रो सुभाष सर, सबैलाई हामी हार्दिक स्वागत सम्मान व्यक्त गर्छौँ है त।
के के जुराइन्छ जुराउनु।
धन्यवाद। Thank you.
यो भक्किमला,
कस्तो सर यो थाहा छ तपाईँलाई? भकिमिलाको काठ भाँचे जस्तो मान्छे भन्छ नि।
त्यो चाहिँ थाहा छैन।
भक्किमलाको काठ भाँची जस्तो मान्छे अरे।
भकुन्डो यो, अब यो चाहिँ
कस्तो भक्मिलाको काठ जस्तो हो भन्छन् नि, त्यो मैले सुनेको छु मेरो आमा बुवा।
ए लु त्यो चाहिँ हजुर यो भक्किमला सर।
भकुन्डो होइन, यो अमिलो हुन्छ।
हजुर हजुर
अनि यो नुन सुन के साँधेर खान्छ होइन,
सत्य बुवा जस्तै देख्छु त म त।
सती अर्कै
हजुर हजुर सत्य भरोसे।
अनि मुला पनि देखाइदियो तपाईँको।
मुला चाहिँ हुन्छ।
त्यो खिसकेको मुला के देखाउनु हौ?
जहिले त राम्रो कसरी हुन्छ त हौ?
त्यही त।
कति साह्रो भयो भन्नलाई जे पनि सजिलो, माया हुँदैन धमिलो।
भन्नलाई जे पनि सजिलो होइन। ल होइन सेल्फी आनुम्ला, सेल्फी आनुम्ला।
होइन नि म आउँछु म
ल पसलमा।
दिदी।
हुन्छ।
लो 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 मिली मिली आउनु।
इला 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 यता इला इला
लीला लीला इला लीला इला।
अलिक यस्तो सी भएर बस्नु त, अलिक यस्तो
अब सानो ठुलो मिलेर साथले हुँदैन, मैले लाइन लाउँदै मिलाएको छ त्यसरी। आँट्छ अनि यहाँ उभिन्छ होइन, यहाँ उभियो भने नखेलिने रहेछ, तल आउनु
भइहाल्छ त, अटिन्छ। होइन म
अच्छा सर।
हजुर। भविष्य मेमोरियल पार्क आँट्ने गरी सिले गरिदिनु। भिडियो फोटो के के हो सबै थोक मिलाउँ। सुभाष सर लीलाजी
चाहियो चाहियो छ त, वडा छ, हामी छौँ, चिन्दै गर्नु पर्यो। तपाईँहरू खोल्नु हुन्छ, सुरुवात गर्नुभयो भने सहयोग हुन्छ।
एकदम
वडाध्यक्ष पनि एकदम पोजिटिभ हुनुहुन्छ।
यस्तो भएको भने चाहिँ टिम लगाएर छुट्टीको दिन पनि बिहानदेखि बेलुकासम्म।
तपाईँहरूले कसले सुरु गर्नुहुन्छ त्यो हामी हेर्छौँ। अनि त्यसपछि तपाईँहरूको यो तालिम र कार्यक्रम सबै सफल भयो, तपाईँहरूले खोल्नुभयो भने, होमस्टेहरू खोलेर सुरु गर्नुभयो भने हामी तपाईँहरूलाई त्यो बिचमा तालिम दिन्छौँ है।
हामीलाई चाहिँ इच्छा छ तर सहयोग।